भोइस किड सिजन 5 ले फेरि फिमेल कोचको सार्वजनिक गरेको छ, तर देखाएन अनुहार। दर्शकवृन्द, चर्चित गायन reality show The Voice of Nepal Kids season 5 मा कोचको भूमिकामा फेरि नयाँ गायिकालाई फेस रिभिल गर्न the voice of नेपालले अन्कनाएको छ भन्दा फरक नपर्ला। पत्रिका पढिरहेको देखाएको उक्त गायिका या भनौँ फिमेल कोच को हुन सक्छिन् त? आउनुहोस् आजको भिडियोमा कुरा गरौँ। दर्शकहरू यस विषयमा के कमेन्ट गरिराख्नु भएको छ, विशेष गरी तपाईँहरूको प्रतिक्रिया के रहन्छ, उनी कुन गायिका हुन् त या भनौँ कुन कोच हुन्? र यता मेल कोचको भूमिकामा पनि दर्शकहरूमा आज रिभिल गरिसकेको छ the voice of नेपालले कोच, तर अनुहार देखाएको छैन। विशेष गरी हामीले मेल कोचको भूमिकामा अर्जुन सापकोटा हुन सक्ने सङ्केत गरेका छौँ भने आउनुहोस् आजको भिडियोमा फिमेल कोच चाहिँ को हुन् त यसमा चर्चा गरौँ है त।
टाढा पाखा चहराले तिम्रै गीत गाउँछ।
भोइसको ब्लाइन्ड अडिसनको लागि तयारी भइराख्दाखेरि भोइसको टिमले अहिले कोचहरू सार्वजनिक गर्न थालेको छ, तर अनुहार नदेखाउँदाखेरि दर्शकहरूको आक्रोश आउन थालेको छ। विशेष गरी किन यो रियालिटी सो अनुहार नदेखाउने रियालिटी सो हो र भन्दै दर्शकहरूले कमेन्ट गर्न थालिसकेपछि यता फिमेल कोचको भूमिकामा पनि कोचलाई रिभिल गरेको छ। उनी हेर्दाखेरि एलिना चौहान जस्तो पनि देखिन्छन्, तर मेलिना नेवार जस्तो पनि देखिन्छन् भने मेलिना राई जस्तो पनि देखिन्छन्। यता गायिका अन्जु पन्त पनि The Voice of Nepal Kids season 5 मा हुने सम्भावना छ र पक्कै पनि उनी कोच एलिना चौहान हुन् त दर्शकहरू कमेन्ट गर्न सक्नुहुनेछ। विशेष गरी the voice of नेपालले अनुहार नदेखाएको विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ है त। यता मेल कोचको भूमिकामा पनि कोच रिभिल गरेको छ, तर अनुहार देखाएको छैन। उनी अर्जुन सापकोटा हुन् भनेर धेरै दर्शकहरूले कमेन्ट गरिरहेका छन्। चर्चित गायन reality show The Voice of Nepal Kids season 5 मा अर्जुन सापकोटा, एलिना चौहान आउँदै हुन् त कमेन्ट गर्नुहोस् दर्शकहरू। र विशेष गरी The Voice of Nepal Kids season 5 मा 6 देखि 14 वर्षभित्रको भाइ बहिनीहरूले सहभागिता हुँदै गर्दाखेरि देश तथा विदेशमा बस्ने नेपालीहरू र भाइ बहिनीहरूको ट्यालेन्टलाई प्रोत्साहन गर्ने हिसाबले, प्लेटफर्म दिने हिसाबले आएको यो गायन reality show The Voice of Nepal Kids season 5 मा कोचको भूमिकामा को कोलाई देख्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ है त। दर्शकहरूको आक्रोश आउनु पनि ठिकै हो। द भोइसको टिमले पहिला पहिला कोचहरू सार्वजनिक छिट्टै गर्थ्यो र राम्रोसँग गर्थ्यो। यसपालि फोटोमा अनुहार पनि देखाएको छैन, कहिले पत्रिका पढिरहेको, कहिले गिटार लिएर अनुहार छेकेको फोटोहरू सार्वजनिक गरिराख्दाखेरि दर्शकहरूमा आक्रोश हुनु पनि ठिकै हो। चर्चित गायन reality show The Voice of Nepal Kids season 5 को प्रतीक्षामा को को हुनुहुन्छ, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, नयाँ कोचको भूमिकामा पक्कै पनि तपाईँको फेभरेट गायक आउने सम्भावना के कस्तो छ कमेन्ट गर्नुहोला र भिडियो मन पर्यो भने च्यानललाई जोडेर सब्सक्राइब गरेर जोडिनु होला है त।